जय मसीह। तपाईँ सबैजनालाई म स्वागत गर्न चाहन्छु कर्नरस्टोन चर्च नेपालको साप्ताहिक सङ्गतिमा हामीसँग जोडिनु भएको सबैजनालाई हामी स्वागत भन्दछौँ र हाम्रा मण्डली परिवार र हाम्रा साथीभाइहरू जसले हामीलाई विभिन्न ठाउँहरूबाट अहिले हामीसँग जोडिएर यसरी सङ्गति गरिराख्नु भएको छ, हामी तपाईँ सबैजनालाई प्रार्थनामा जोडिनको लागि आह्वान गर्दै आजको सङ्गतिलाई हामी प्रार्थना गरेर सुरु गर्नेछौँ। हुन्छ, आउनुहोस् हामी सबैजना सँगै मिलेर आजको सङ्गतिलाई प्रार्थना गरेर सुरु गर्नेछौँ। स्वर्गमा विराजमान तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ र आजको दिन तपाईँले हामीलाई दिनुभएको छ। तपाईँको महिमाको निम्ति यो दिन तपाईँले सिर्जनु भएको छ र यसरी यो सङ्गतिमा भेट्ने अवसर र सबै चाँजो बाँझो तपाईँले मिलाइदिनु भएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी सम्झन्छौँ हाम्रा जवानहरू अनि त्यसै गरी हाम्रा बालकहरू, हाम्रा सबै वृद्ध वृद्धा आमा बुवाहरू र मण्डली सम्पूर्ण परिवार, हाम्रा मित्रहरू, साथीभाइ सबैजनाको साथमा तपाईँको उपस्थिति राखिदिनुहोस् भन्ने हामी तपाईँसँग बिन्ती गर्छौँ र सङ्गतिको भागभरि नै तपाईँ परमेश्वरले हामीलाई सहायता गरिकन डोर्याउनुहोस् भन्ने हामी तपाईँसँग बिन्ती गर्दछौँ। र हामीले गाउने भजनहरू र हामीले तपाईँलाई चढाएका स्तुति प्रशंसाका यी गानहरूमा तपाईँ परमेश्वर उचालिनुहोस् भन्ने हामी तपाईँसँग बिन्ती गर्छौँ। सुनिने वचनका भागहरू अनि उठाइने भेटीहरू, यी सबै कुरा, यी सबै भागहरूमा तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहोस्। धन्यवाद तपाईँलाई सबै थोकको लागि, येशू प्रभुको नाउँमा आमेन। हुन्छ, हामीले प्रार्थना गरेका छौँ र अब हामी 375 नम्बरको भजन यहोवे मेरो गोठालो, यो बोलको भजनलाई गाउँदै हामी सबैजना तालीहरू बजाउँदै आजको सङ्गतिलाई सुरु गरौँ र परमेश्वरको प्रशंसा गरौँ। हुन्छ, आउनुहोस् हामी यो भजनलाई।
यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ, सुख चैनको पानी निर सदैव डोर्याउनेछ। मेरो यो तुच्छ प्राणलाई नयाँ तुल्याउनेछ। यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ, आफ्नै नाउँको कारण जहीँ गए तापनि धर्मको सुमार्गमा मलाई अगुवाई गर्नेछ। यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ, अमृतको छायामा हिँड्नु परे तापनि रक्षा गर्छन् जहीँ जहाँ, तब किन डर।
खर्कमा मलाई चराउनेछ। निश्चय भलाइ र कृपा जीवनभरि रहन्छ। यहोवेको स्वर्गधाममा सदैव बास गर्नेछ। यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ, मलाई चराउनेछ।
हालेलुया। परमप्रभु साँच्चै नै कति महान हुनुहुन्छ। हाम्रो गोठालो, हामीलाई हरेक परिस्थितिमा सहायता गर्ने परमप्रभु। र हामीले यसरी उहाँको आराधना गरिरहेका छौँ। अब हामी केही भजन अनि कोरसहरू अझै गाउँदै उहाँको स्तुति प्रशंसा, उहाँको नाउँको घोषणा र यी सबै कुराबाट उहाँको नाउँलाई आराधना दिने काम हामी गर्नेछौँ। हामी 510 नम्बरको भजन अनि साथसाथै 112 नम्बरको कोरसलाई गाउँदै अझै उहाँको आराधना, उहाँको स्तुति प्रशंसा गर्नेछौँ। तपाईँ सबैजना मिलेर हामी यी भजन अनि कोरसहरू गाउँदै उहाँको नाउँलाई अझै उचालौँ। र उहाँको नाउँको बढाइ गर्नुभन्दा अगाडि हामी भजन सङ्ग्रह 148लाई एकछिन मनन गरौँ। अनि 148मा हामीले त्यहाँ हेऱ्यौँ भने भजन लेखकले चाहिँ एकदम मजाले सारा विश्वलाई परमप्रभुको प्रशंसा गर्नलाई आह्वान गरेको कुरा हामी त्यहाँ पाउँछौँ। उहाँले सृजेका हरेक थोकले उहाँको आराधना, उहाँको प्रशंसा गर्नुपर्छ भन्ने कुरा भजन लेखकले त्यहाँ बताएको छ। र सबै उमेरका मानिसहरूले, चाहे बालक होउन्, जवानहरू होउन्, कन्याहरू होउन् अनि वृद्धहरू होउन्, सबै उमेरका वयस्कहरू होउन्, सबै उमेरका मानिसहरूले उहाँको प्रशंसा गरून्। अनि जुनसुकै अहोदाका हुन्, चाहे राजाहरू हुन्, हाकिमहरू हुन्, राजकुमारहरू हुन्, शासकहरू हुन्, सबै अहोदाका मानिसहरूले पनि उहाँको प्रशंसा गरून् भन्ने आह्वान भजन लेखकले त्यहाँ गरेको हामी पाउँछौँ। यहाँसम्म कि सृष्टिका हरेक थोकहरूले, हैन, चाहे त्यो ताराहरू हुन्, पहाडहरू हुन्, वन जङ्गलहरू हुन्, समुद्रमा रहेका सबै जीवजन्तुहरू हुन्, पृथ्वीमा रहेका सबै जीवजन्तुहरू हुन्, उहाँले सृष्टि गर्नुभएका हरेक थोकले चाहिँ उहाँको प्रशंसा गरून् भन्ने आह्वान त्यहाँ वचन लेखकले गरेको हामी देख्दछौँ। त्यसैले गर्दाखेरि आउनुहोस् हामी पनि उहाँको नाउँको बढाइ, उहाँको नाउँको घोषणा, जो परमप्रभुको महिमा चाहिँ पृथ्वी अनि आकाशभन्दा उच्च छ, हामी उहाँको नाउँको घोषणा गर्नेछौँ। आउनुहोस् तालीहरू बजाउँदै उत्साहित हुँदै उहाँको नाउँलाई हामी उचालौँ।
आकाशभन्दा उच्च उच्च छना, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
हालेलुया।
प्रशंसा गाउँछौँ हाम्रो येशूको। हालेलुया, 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 येशूको महिमा।
महिमा
हालेलुया, हालेलुया, हालेलुया।
प्रभु साँच्चीकै वाक्यले व्यक्त गर्न नसकिने प्रेम अनि शब्दहरूमा भन्न नसकिने तपाईँको त्यो प्रेम, कति महान प्रेम।
प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँलाई धन्यवाद। Thank you Jesus.
हामी तपाईँलाई धन्यवाद भन्दछौँ तपाईँको महान प्रेमको लागि।
Hallelujah.
साँच्चीकै तपाईँको त्यो सागरभन्दा गहिरो अनि आकाशभन्दा उच्च प्रेमको लागि। Yes, Lord.
तपाईँ मेरो प्रभु, तपाईँ मेरो राजा, तपाईँ अति महिमित पृथ्वी र स्वर्गमा। तपाईँ मेरो प्रभु, तपाईँ मेरो राजा, तपाईँ अति महिमित पृथ्वी र स्वर्गमा। आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम। आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम। तपाईँ मेरो प्रभु, तपाईँ मेरो राजा, तपाईँ अति महिमित पृथ्वी र स्वर्गमा। आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम। आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम। आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम। आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम। आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम, तपाईँको नाम। येशूको नाम।
हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँलाई यी सबै आराधनाका भेटीहरू हामी तपाईँलाई चढाउँदछौँ। तपाईँको वैभव, तपाईँको महानता अनि तपाईँ मात्र एउटै प्रभु आराधनाको योग्यको हुनुहुन्छ। धन्यवाद तपाईँलाई सबै थोकको निम्ति। तपाईँ हाम्रो बीचबाट अनि हाम्रा यी गान भजनहरूबाट उचालिनुहोस्। महिमा तपाईँलाई सदा सर्वदा, आराधना तपाईँलाई सदा सर्वदा हामी चढाउँदछौँ। धन्यवाद, धन्यवाद अनि धन्यवाद। येशू प्रभुको नाउँमा आमेन। हालेलुया। परमप्रभुलाई धेरै धेरै धन्यवाद हामी चढाउँदछौँ। उहाँ आराधनाको भागहरूमा हामीसँग हुनुहुन्छ र उहाँले हामीलाई शक्ति दिनुभएको छ र हाम्रा कमाइहरूबाट पनि अब हामी केही भागहरू, दशांशहरू, भेटीहरू ल्याउँदै हामी उहाँको आराधना अझै गर्नेछौँ। लिनुहोस् तन, अर्पण छौँ, लिनुहोस् मन, यो कोरसलाई गाउँदै हामी भेटीहरू उठाउनेछौँ र लगतै भेटीपछि हामी हाम्रो आदरणीय पास्टर, हाम्रो पास्टर दाई रविन्द्र दास दाईबाट पनि हामी वचन सुन्नेछौँ। पहिले हामी भेटी उठाउँ अनि त्यसपछि हामी लगत्तै वचनको भागमा जानेछौँ।
लिनुहोस् तन, अर्पण छौ, लिनुहोस् मन, चढाउँछौ, लिनुहोस् धन, पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् तन, अर्पण छौ, लिनुहोस् मन, चढाउँछौ, लिनुहोस् धन, पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् तन, अर्पण छौ, लिनुहोस् मन, चढाउँछौ, लिनुहोस् धन, पिता
आजको शनिबारको सेवामा तपाईहरू सबैलाई फेरि पनि स्वागत तथा जय मसीह। प्रभुलाई हामीले स्तुति प्रशंसा चढाएर भजनहरूद्वारा भेटीद्वारा महिमा दिएका छौँ। अब हामी परमेश्वरको वचनबाट यस समय हेर्नेछौँ। आज म तपाईहरूको माझमा ख्रीष्ट जस्तै हुनु भन्ने विषयमा परमेश्वरको वचन ल्याएको छु र यो वचनबाट हामीले ख्रीष्ट जस्तै जीवन जिउने कुराहरू सिक्नेछौँ। ख्रीष्ट जस्तै जिउनको निम्ति हामीले के गर्ने त, ख्रीष्ट जस्तै हुनको निम्ति हामीले के गर्ने त भन्ने केही विषयहरू, केही क्षेत्रहरू तपाईहरूको माझमा म लिएर आउँदैछु। येशू ख्रीष्ट जस्तै हुनु परमेश्वरको वचनले हामीलाई भन्दछ। अझ भन्नुपर्दाखेरि येशू ख्रीष्ट जस्तै हामीले हुनुपर्छ, यो नै हाम्रो जीवनको उद्देश्य हो। वचनले हामीलाई यही सिकाउँदछ। तपाईहरूसँग बाइबल छ भने तपाईहरूले पल्टाउन सक्नुहुन्छ। रोमीको पुस्तक तपाईले हेर्नुभयो भने त्यसको 29 पद, आठको, माफ गर्नुहोस्, 8 अध्यायको 29 पदमा तपाईले हेर्नु, यहाँ लेखिएको छ, जसलाई उहाँले पहिलेबाट चिन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँलाई चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जसलाई उहाँले चिन्नु भएको छ, अर्को अर्थमा भन्नुपर्दाखेरि जसलाई उहाँले बोलाउनु भएको छ, जसलाई उहाँले आफ्नो मुक्ति र उद्धारमा ल्याउनु भएको छ, ती मानिसहरूलाई प्रभु येशू ख्रीष्ट जस्तै बनाउनको निम्ति परमेश्वरले चाहना गर्नुभएको छ र त्यो चाहना स्वरूप येशू ख्रीष्टलाई हाम्रो माझमा पठाउनु भएको छ र जो चाहिँ हाम्रो जीवनको एउटा उदाहरण हो। येशू ख्रीष्ट जस्तै किन हुने भन्ने विषयमा यदि हामीले हेऱ्यौँ भने यो बुझ्नलाई हामीलाई चाहिँ उत्पत्तिको पुस्तक हेर्नुपर्ने हुन्छ। उत्पत्तिको पुस्तकमा जब परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भयो, उहाँले औधी मन पराउनु भयो, मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नो आत्मा मानिसहरूमा हालिदिनु भयो। अनि मानिसहरू दिन प्रतिदिन प्रत्येक दिन नै परमेश्वरलाई आराधना गर्ने, परमेश्वरको इच्छा खोज्ने, परमेश्वरको उपस्थितिमा हुने र परमेश्वरले दिनुभएको काम गरेर रमाउन थाले। परमेश्वरले पनि मानिसलाई औधी प्रेम गर्नुभयो र परमेश्वरले आफूले सृष्टि गर्नुभएका सबै कुरोको जिम्मेवारी मानव जातिलाई अथवा मानिसलाई दिनुभयो, आदम र हव्वालाई दिनुभयो। अदनको बगैँचामा लगेर उहाँले राखिदिनुभयो। मानिसहरूले परमेश्वरले सृष्टि गर्नुभएको कुराहरूबाट आफूले जे मन लाग्थ्यो सबै कुरो खान सक्थ्यो, जे मन लाग्थ्यो सबै कुराहरूसँग उपभोग एक किसिमले रमाउन सक्थ्यो, शान्ति र आनन्दमा बस्न सक्थ्यो। अझै अर्को अर्थमा भन्नुपर्दाखेरि मानिस र सृष्टिसँगको मिलापमा आनन्द मनाउन सक्थ्यो, परमेश्वरसँगको सङ्गतिमा आनन्द मनाउन सक्थ्यो। तर तपाईँले उत्पत्तिको पुस्तक 3 अध्याय हेर्नुभयो भने त्यहाँनिर एउटा घटना घटेको हामी पाउँछौँ। त्यो घटना सबै मानव जातिको हालको अवस्थालाई चित्रण गर्दछ। कसरी मानिस चाहिँ परमेश्वरबाट बरालिए, कसरी मानिस चाहिँ परमेश्वरको उपस्थितिबाट धपाइए, अनि कसरी मानिस चाहिँ परमेश्वरको इच्छाभन्दा पनि आफ्नै इच्छामा आफैलाई सर्वोच्च बनाउने त्यो लालसामा, आफैलाई चाहिँ सबै कुरोको ज्ञानी मानिस बनाउने त्यो लालसामा फसेको कारणले गर्दाखेरि परमेश्वरको इच्छा, परमेश्वरको त्यो आज्ञा अनुसार चाहिँ नगरेको कारणले गर्दाखेरि पतित हुन पुगे र मानिस अहिलेको अवस्थामा परमेश्वरसँग नजिकन, परमेश्वरसँगको मिलापमा नभएर त्यो बरालिएको पापमा फसेको, पापमय स्वभावमा जिरहेको मानिस भनेर त्यसपछिको अवस्थाहरूमा चित्रण गरेको हामी पाउँदछौँ। त्यही अवस्थामा परमेश्वरले मानिसहरूको निम्ति उद्धार र मुक्तिको एउटा योजना बनाउनु भयो। अब फेरि पनि मानिसहरूलाई उहाँको स्वरूपमा पुनर्स्थापित गर्ने, फेरि पनि मानिसहरूलाई उहाँसँगको मिलापमा पुनर्स्थापित गर्ने, फेरि पनि मानिसहरूलाई उहाँको राज्यमा पुनर्स्थापित गर्ने, फेरि पनि मानिसहरूलाई सधैँभरि अनन्तताको जीवनमा पुनर्स्थापित गर्ने, परमेश्वरसँगको सम्बन्धमा, परमेश्वरसँगको सङ्गतिमा पुनर्स्थापित गर्ने त्यो योजना परमेश्वरले बनाउनु भयो। र त्यो योजना पुरा गर्नको निम्ति परमेश्वरले थुप्रै मानिसहरूलाई चलाउनु भयो। उनीहरूको कमजोरीको बावजुद पनि, उनीहरूको सीमितपनाको बावजुद पनि परमेश्वरले केही मानिसहरूलाई चुन्नुभयो र ती मानिसहरू चाहिँ लाई चलाएर उहाँको योजना, उहाँको प्रतिज्ञा उहाँले पुरा गर्नुभयो। अनि हामी हेर्छौँ ख्रिस्ट येशू मानिसहरूको उद्धार र मुक्तिको निम्ति आउनुभयो। उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। तपाईँले बाइबलमा हेर्नुभयो भने यूहन्नाको पुस्तकमा भनिएको छ, बनिएको सबै थोक उहाँद्वारा बनिए, बनिएका कुनै पनि थोक चाहिँ उहाँ बिना बनिएन। उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो, तर उहाँले चाहिँ हाम्रो निम्ति एउटा असल मानिसको नमुना बन्नलाई, एउटा परमेश्वरको मानिसको स्वरूपको नमुना बन्नलाई, जुन स्वरूपमा परमेश्वरले हामीलाई बनाउनु भएको थियो त्यही स्वरूपमा हामीलाई फर्काउनको निम्ति, पुनर्स्थापना गर्नको निम्ति अनि हाम्रो पापहरूबाट छुटकारा दिनको निम्ति, हामीलाई परमेश्वरबाट हामी जसरी बरालिएका थियौँ परमेश्वरमा मिलापमा ल्याउनको निम्ति, उहाँको सङ्गति र उहाँको सेवामा हामी जिउनको निम्ति परमेश्वरले हामीलाई उहाँ स्वयं मानिस भइकन आउनुभएको घटना हामी हेर्छौँ। अनि त्यही कुरा हामीले हेर्छौँ यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर अनन्त जीवन पाओस्। त्यो अनन्त जीवन जुन चाहिँ परमेश्वरसँग छ त्यो अनन्ततामा प्रवेश गर्न सकोस्, त्यो परमेश्वरसँगको सम्बन्धमा, मिलापमा, परमेश्वरले चाहनुभएको मानिसको स्वरूपमा फेरि पुनर्स्थापित हुन सकोस् र परमेश्वरसँग जिउन सकोस् भन्ने उद्देश्यले उहाँले चाहिँ येशू ख्रिस्टलाई पठाउनु भयो। उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, तर उहाँ मानिसको स्वरूप लिनुभयो। यूहन्नाको पुस्तक 1 अध्यायमा तपाईँले त्यो घटना हेर्न सक्नुहुन्छ कि कसरी येशू ख्रिस्ट चाहिँ परमेश्वर हुनुहुन्थ्यो र उहाँ चाहिँ देहधारी हुनुभयो र मानिसको बिचमा आउनुभयो र त्यो मानिस चाहिँ परमेश्वरको स्वरूपमा बनाइएको मानिसको रूपमा उहाँ आउनुभयो, साँचो मानिसको रूपमा आउनुभयो। जुन वास्तविक मानिस परमेश्वरले बनाउनु भएको थियो त्यो वास्तविक मानिसको स्वरूपमा उहाँ चाहिँ आउनुभयो। परमेश्वरले इच्छा गर्नुभएको मानिसको स्वरूपमा उहाँ आउनुभयो अनि परमेश्वरले इच्छा गरेको मानिसकै काम उहाँले गर्नुभयो। त्यही स्वभावमा, त्यही मनमा उहाँले चाहिँ काम गरेर उहाँले सबै मानिसको निम्ति एउटा उदाहरण दिनुभयो। मानिस, मैले खोजेको मानिस, मैले बनाएको मानिस, मैले इच्छा गरेको मानिस, मेरो स्वरूपमा भएको मानिस चाहिँ यस्तो हो है भनेर चाहिँ येशू ख्रिस्टलाई एउटा उदाहरणको रूपमा उहाँले प्रस्तुत गरिदिनु भयो। त्यो घटना हामीले चाहिँ बाइबलमा देख्दछौँ। अनि त्यसपछि हामी हेर्छौँ यहाँ जसले येशू ख्रिस्टलाई विश्वास गरेका छन् ती सबैलाई येशू ख्रिस्ट जस्तै बनाउनको निम्ति उहाँले चाहना गर्नुभएको छ। हामी जो चाहिँ येशू ख्रिस्टलाई विश्वास गरेका छौँ, हामी हरेकलाई ख्रिस्ट येशूको जस्तै जीवन जिउने बनाउनको निम्ति, ख्रिस्ट येशूको जस्तै मन हामीमा होस् भन्ने चाहना गरेर उहाँले चाहिँ प्रत्येक दिन हाम्रो निम्ति चाहिँ काम गर्नुहुन्छ। उहाँको पुत्र स्वरूपको, उहाँको पुत्रको रूप समान बनाउनको निम्ति दिन रात पवित्र आत्माले हामीभित्र काम गर्नुहुन्छ भन्ने कुरा हामी बाइबलमा हेर्दछौँ। ख्रिस्ट जस्तै हुनु भनेको के त? ख्रिस्ट जस्तै हुनु भनेको चाहिँ ख्रिस्टको स्वरूप हामीले धारण गर्नु हो। येशू ख्रिस्टको स्वरूप हामीले धारण गर्नु हो। मानिसहरूले हामीलाई हेर्दा येशू ख्रीष्टलाई देख्न सकोस् भन्ने चाहना परमेश्वरको छ। जसरी येशू ख्रीष्टले भन्नुभयो, पितालाई कसैले देखेको छैन, तर पितालाई देख्नुहुने उहाँको एकमात्र पुत्रले प्रकट गर्नुभएको छ। पुत्रले पितालाई प्रकट गरेको, पुत्रले पिता कस्तो हुनुहुन्छ भनेर देखाएको, त्यस्तै गरी आज हामीलाई उहाँले येशू ख्रीष्टमा आफ्नो पुत्र बनाउनु भएको छ। उहाँको सन्तान हामी भएका छौँ। अब हाम्रो स्वर्गीय पिता कस्तो हुनुहुन्छ त भन्ने कुराहरू हाम्रो जीवनबाट मानिसहरूले देख्नुपर्छ। हाम्रो बोली वचनबाट, हाम्रो व्यवहारबाट, हाम्रो कामबाट, हामी जसरी जिउँछौँ त्यो हाम्रो जियाइबाट मानिसहरूले स्वर्गमा हुनुहुने हाम्रो पितालाई देख्नुपर्छ। यो चाहना हाम्रो पिताको छ, यो चाहना हाम्रो परमेश्वरको छ। यही चाहना उहाँले हाम्रो जीवनमा पुरा गर्नलाई उहाँले उदाहरणको रूपमा येशू ख्रीष्ट पठाउनुभयो र येशू ख्रीष्ट जस्तै हुनको निम्ति उहाँले हामीलाई अहिले चाहना गर्नुहुन्छ। थुप्रै मानिसहरू चाहिँ सुसमाचार सुनाउँछन्, थुप्रै मानिसहरू चाहिँ येशू ख्रीष्टको बारेमा बताउँछन्, तर येशू ख्रीष्ट जस्तै हुनको निम्ति, येशू ख्रीष्ट जस्तै अथवा येशू कस्तो हुनुहुन्छ भने बताउनलाई उनीहरूले सक्दैनन्। कसरी येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू बताउनलाई, यो प्रश्नको उत्तर दिनलाई चाहिँ कतिपय अवस्थाहरूमा सक्दैनन्, किनकि मानिसहरूले हामीलाई हेर्दा हामी चाहिँ परमेश्वरका सन्तानको रूपमा उनीहरूले देख्दैनन्। अनि मानिसहरूले हामीलाई परमेश्वरको सन्तानको रूपमा नदेख्दाखेरि कसरी उनीहरूले चाहिँ परमेश्वर यस्तो हुनुहुन्छ भनेर विश्वास गर्न सक्ला त? कसरी मानिसहरूले चाहिँ पत्याउलान् त तपाईँ र मैले बोलेका कुराहरू, जब उनीहरूले हाम्रो जीवनमै देख्दैनन्? त्यो हुनाले येशू ख्रीष्ट जस्तै हुनु भनेको चाहिँ उहाँ परमेश्वरको स्वरूपमा अथवा परमेश्वरको भनौँ यो किसिमको उहाँको मन, उहाँको स्वरूप उहाँले चाहिँ येशू ख्रीष्टले धारण गर्नुभयो र मानिसहरूले येशू ख्रीष्टमा परमेश्वर देखे। त्यसरी नै उहाँको स्वरूप हामीले धारण गर्नुपर्ने हुन्छ, ताकि मानिसहरूले हामीभित्र परमेश्वर देख्न सकोस्। अनि येशू ख्रीष्ट जस्तै हुनु भनेको चाहिँ उहाँमा जुन मन थियो त्यो मन हामीभित्र हुनु चाहिँ महत्त्वपूर्ण छ। त्यो मन जुन चाहिँ कस्तो थियो मन, दुई किसिमले म भन्न चाहन्छु तपाईँलाई। पहिलो कुरो चाहिँ येशूको मन मानिसहरूले परमेश्वर चिन्न सकोस् भन्ने नै थियो। मानिसहरूको बीचमा परमेश्वर प्रकट गराउनको निम्ति उहाँ स्वयं आउनुभयो त, र परमेश्वर प्रकट गराउनको निम्ति उहाँ दिन रात मेहनत गर्नुभयो। दिन रात परमेश्वरको राज्यको सुसमाचार मानिसहरूको बीचमा लैजानुभयो। दिन रात उहाँले चाहिँ काम गर्नुभयो। विभिन्न परिस्थितिहरूमा, सतावटहरूमा आफ्नो जीवनहरूलाई जोखिममा पारेर भए पनि, यहाँसम्म कि तपाईँ र मलाई परमेश्वर चिनाउनको निम्ति उहाँ चाहिँ क्रुससम्म जानुभयो, त्यो मृत्यु पनि सहनुभयो। आज तपाईँ र म भित्र त्यो मन, त्यो समर्पणता हुनु आवश्यक छ। म जुनसुकै परिस्थितिमा पनि, जस्तो सुकै अवस्थामा पनि, जस्तो सुकै समस्या, अप्ठ्यारो, गाह्रो, साह्रो, प्रशस्तता, आनन्द, गरिबी, दरिद्रता अथवा धनी, जुनसुकै अवस्था आए पनि म ख्रीष्टको इच्छा पुरा गर्नलाई ती सबै कुराहरूमा तत्पर रहनेछु। म ख्रीष्टको इच्छा पुरा गर्नलाई, परमेश्वरको इच्छा पुरा गर्नलाई म दिनरात मेहनत गर्नेछु। त्यो किसिमको मन तपाईँ र म भित्र हुनु चाहिँ ख्रीष्ट जस्तै हुनु हो। अर्को कुरो ख्रीष्ट जस्तै हुनु भनेको चाहिँ उहाँ जसरी सेवामा समर्पित हुनुहुन्थ्यो त्यसरी नै सेवामा हामी समर्पित हुनु हो। परमेश्वरको सेवामा समर्पित जीवन, परमेश्वरको काममा समर्पित जीवन।
कसरी परमेश्वरको काममा समर्पित जीवन हामी जिउन सक्छौँ त? ख्रिस्ट येशूले दिनरात परमेश्वरको काम गर्नुभयो। उहाँले चाहिँ परमेश्वरसँगको प्रार्थनामा, आफ्नो हरेक प्रार्थनामा चाहिँ उहाँले परमेश्वरको कामकै निम्ति प्रार्थना गर्नुभयो। प्रभु मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भनेर नै उहाँले चाहिँ हरेक कुराहरू गर्नुभयो। उहाँको काम गर्ने शैली परमेश्वरलाई मन पर्थ्यो। उहाँले त्यो हुनाले भन्नुभयो येशू ख्रिस्टको बारेमा, यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन्नु। ख्रिस्टको सेवा, ख्रिस्ट जसरी सेवामा दिनरात लाग्नुभयो, उहाँले भन्नुभयो मलाई चाहिँ परमेश्वरले मानिसहरूलाई सुसमाचार सुनाउनको निम्ति, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति, थिचोमा बिचोमा परेकाहरूको निम्ति छुटकाराको निम्ति उहाँले बोलाउनु भएको छ। तपाईँसँग बाइबल छ भने म सँगसँगै तपाईँले पल्टाउन सक्नुहुन्छ। लुकाको पुस्तक 4 अध्यायको 18 र 19 पदमा प्रभु येशूले यहाँ भन्नुभएको छ, परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। त्यो काम आज प्रभुले तपाईँ र मलाई दिनुभएको छ। त्यही सेवाको निम्ति प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ। यूहन्ना 20:21 तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, जसरी पिताले मलाई पठाउनु भएको छ अब म तिमीहरूलाई पठाउँदछु। तपाईँले त्यो पढ्न सक्नुहुन्छ, एकचोटि पढौँ। 20:21 पद म पढिदिन्छु। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, पिता तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। यही कामको निम्ति प्रभुले तपाईँ र मलाई पठाउनु भयो। अनि ख्रिस्ट जस्तै हुनु भनेको चाहिँ ख्रिस्टको सेवा हामीले गर्नु हो। ख्रिस्टको सेवा हामी कसरी गर्ने, कुन मनमा गर्ने भन्ने एउटा उदाहरण प्रभुले यूहन्नाको पुस्तक 13 अध्यायमा दिनुभएको छ। येशू ख्रिस्टले आफ्नो चेलाहरूको गोडा धुनुभयो। गोडा धोइसकेपछि उहाँले भन्नुभयो, तिमीहरूले पनि यस्तै गर। म तिमीहरूको गुरु भइकन, तिमीहरूको शिक्षक भइकन, तिमीहरूको प्रभु भइकन यो काम गरेँ भने तिमीहरूले पनि यस्तै गर। त्यो नम्रतामा। अझ भन्नुपर्दाखेरि ख्रिस्टको निम्ति जे पनि गर्न तत्पर हुनु, त्यो मनमा आफूलाई ठुलो बनाउने, आफ्नो इच्छा पुरा गर्ने, आफ्नो योजना पुरा गर्ने त्यो अवस्थामा होइन कि जुनसुकै परिस्थिति आओस् ख्रिस्टको इच्छा पुरा गर्ने त्यो मनमा हरेक कामहरूद्वारा ख्रिस्टको काम हुन सकोस्, त्यो चाहनामा, त्यो समर्पणतामा हामीले प्रभुको काम गर्नुपर्ने हुन्छ। हाम्रो कामहरूबाट, हाम्रो सेवाहरूबाट ख्रिस्टलाई चिन्न सकोस्, त्यो चाहनामा, त्यो इच्छामा, त्यो योजनामा यदि हामी जीवन जिउँछौँ भने हामी ख्रिस्ट जस्तै हुन्छौँ। कतिचोटि यी परिस्थिति त्यति सजिलो हुँदैन, किनभने यहाँनिर येशू ख्रिस्टले जुन उदाहरण दिनुभयो चेलाहरूको गोडा धोएर, त्यो उदाहरण चाहिँ त्यतिखेरको संस्कृतिमा, त्यतिखेरको चलन अनुसार त्यति सुहाउँदो थिएन। किनकि त्यतिखेरको चलन अनुसार मानिसहरूको गोडा धोएर त्यो पुछ्ने काम चाहिँ नोकरहरूले गर्थे, दासहरूले गर्थे। तर प्रभुले भन्नुभयो, म तिमीहरूलाई यति प्रेम गर्छु, यति वास्ता गर्छु कि म जुनसुकै हदसम्म गएर पनि तिमीहरूको हृदय, तिमीहरूको मन, तिमीहरूलाई बचाउनलाई म तत्पर छु, तिमीहरूलाई परमेश्वर चिनाउनलाई म तत्पर छु। मेरो निम्ति यो काम त्यो काम ठुलो, म यस्तो म उस्तो भनेर आफै प्रभु भनेर भन्न रुचाउने व्यक्ति होइन, तर म त सेवा गरेर परमेश्वर चिनाउने व्यक्ति हुँ। एउटा राम्रो उदाहरण उहाँले काउन्टर कल्चर, त्यतिखेरको चालचलन अनुसार नभए तापनि उहाँले देखाउनु भयो।
कतिचोटि हामी हाम्रो समाज यस्तो छ, हाम्रो अवस्था यस्तो छ, हाम्रो परिवार यस्तो छ, हाम्रो चालचलन यस्तो छ भनेर कतिचोटि ती कुराहरूलाई हामीले चाहिँ देखाएर म यो गर्न सक्दिनँ, म त्यो गर्न सक्दिनँ, यस्तो गर्यो भने मान्छेले के भन्ला, त्यस्तो गर्यो भने मान्छेले के भन्ला भन्ने मन राखेको हुन सक्छ। तर यो गोडा धोएर प्रभुले त्यो मनलाई परिवर्तन गर्न चाहनुहुन्छ। त्यो मालिकपनको मन होइन, तर नोकरपनको मन तिमीहरूमा आओस्। त्यो आफैलाई चाहिँ ठुलो देखाउने मन होइन, तर सेवा गर्ने मन तिमीहरूमा आओस्। जब यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मानिसहरूलाई पनि तिमीहरूले प्रेम गर्नुपर्छ। ती मानिसहरू जो हराएका छन्, जुन बरालिएका छन्, तिनीहरूले जुन चाहिँ जसको निम्ति म आएँ, ती मानिसहरू जो चाहिँ पापको अधीनमा छन्, पापमा फँसेका छन्, थिचोमिचोमा परेका छन्, अन्धा छन्, साँचो परमेश्वरलाई चिन्दैनन्, ती मानिसहरूको निम्ति परमेश्वरले मलाई पठाउनु भएको हो। त्यो मानिसहरूको निम्ति म आएँ। आज त्यही मिसनमा, त्यही काममा म तिमीहरूलाई पठाउँदछु। यस कारणले तिमीले पनि त्यही काम गर्नुपर्छ भनेर प्रभुले चाहना गर्नुहुन्छ, प्रभुले इच्छा गर्नुहुन्छ। त्यस कारणले म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, ख्रिस्टको सेवा, जुन सेवा जसरी प्रभु येशूले सेवा गर्नुभयो मानिसहरूको निम्ति, त्यो किसिमको सेवा तपाईँ र मैले गर्नुपर्छ। अर्को कुरो, येशू ख्रिस्टको प्रेम हामीभित्र हुनुपर्छ। त्यो निस्वार्थ प्रेम हामीभित्र हुनुपर्छ। हाम्रो शत्रुलाई पनि हामीले प्रेम गर्न सक्ने हामी हुनुपर्छ। त्यो प्रेम जसले जीवन दिँदछ, जसले उत्साह दिँदछ, जसले मानिसहरूलाई एउटा जिउन अर्थ दिँदछ, त्यो प्रेमले मानिसहरूको बिचमा हामी प्रेम गर्नुपर्छ। ख्रिस्ट जस्तै हुनु भनेको चाहिँ ख्रिस्ट जस्तै प्रेम गर्न सक्नु पनि हो है। ख्रिस्ट जस्तै प्रेम गर्न सक्नु पनि हो। अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, ख्रिस्टको जस्तै जीवन जिउनु भनेको ख्रिस्टको काम गर्नु हो, ख्रिस्टको काम गर्नु हो। म तपाईँहरूलाई यूहन्नाको पुस्तक 17 अध्यायको 18 पद पल्टाउन अनुरोध गर्छु। यूहन्नाको पुस्तक 17 को 18 पद यहाँनिर यसरी लेखिएको छ। 18 पदमा, जसरी तपाईँले मलाई संसारमा पठाउनुभयो, मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु। जसरी तपाईँले मलाई संसारमा पठाउनुभयो, मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु। यहाँ पनि प्रभुले त्यही भन्नुभएको छ, मलाई जसरी पठाउनुभयो त्यसरी म तिनीहरूलाई पठाउँदछु। जसरी तपाईँले मलाई प्रेम गर्नुभयो तिनीहरूलाई पनि त्यसरी नै प्रेम गर्नुहोस्। जुन शक्तिमा तपाईँले मलाई चलाउनु भयो त्यही शक्तिमा तिनीहरूलाई चलाउनुहोस्। आज तपाईँ र मेरो निम्ति प्रभुले प्रार्थना गर्नुभयो, परमेश्वर पितासँग प्रार्थना गर्नुभयो र उहाँले भन्नुभयो, पिता जसरी तपाईँले मलाई पठाउनुभयो त्यसरी नै मैले यिनीहरूलाई पठाएको छु। त्यही शक्तिमा, त्यही सामर्थ्यमा, त्यही स्वभावमा त्यस्तै भएर यिनीहरू पनि काम गर्न सकोस्, यही उद्देश्यमा मैले यिनीहरूलाई पठाएको छु। जसरी तपाईँले मलाई त्यो प्रेम गर्ने शक्ति दिनुभयो आफ्नो शत्रुलाई, त्यही शक्ति यिनीहरूलाई पनि दिनुहोस् ताकि यिनीहरूले पनि आफ्नो शत्रुलाई प्रेम गर्न सकुन्। तपाईँ को हुनुहुन्छ भने चिनाउनको निम्ति जसरी तपाईँले मलाई जिउनलाई चाहनुभयो त्यसरी नै यिनीहरूलाई तपाईँले जिउने शक्ति दिनुहोस् ताकि तपाईँको प्रेम यिनीहरूको जीवनबाट प्रकट हुन सकोस्। आज तपाईँ र मेरो जीवनबाट त्यो प्रेम मानिसहरूले देख्न सकोस् भन्ने उद्देश्यले परमेश्वरले पठाउनु भएको छ। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, ख्रिस्टको मिसन पुरा गर्ने हाम्रो काम हो। ख्रिस्ट जस्तै जिउनु भनेको चाहिँ ख्रिस्टको मिसन पुरा गर्नु हो। आज तपाईँ र म ख्रिस्टको प्रतिनिधिको रूपमा छौँ। आज तपाईँ र म ख्रिस्टको साक्षीको रूपमा छौँ। तपाईँ र मैले ख्रिस्ट कस्तो हुनुहुन्छ भन्ने कुरो देखाउनको निम्ति, ख्रिस्टले के गर्नुभयो भन्ने कुरो बताउनको निम्ति र ख्रिस्टले के गर्दै हुनुहुन्छ भनेर मानिसहरूलाई देखाउनको निम्ति तपाईँ र म यस संसारमा छौँ। येशूको साक्षी हुनको निम्ति, येशूको कामको साक्षी हुनको निम्ति, येशूको काम यस संसारमा गर्नको निम्ति तपाईँ र म चाहिँ यहाँ छौँ। ख्रिस्ट जस्तै हुनु भनेको चाहिँ ख्रिस्टको काम गर्नु हो। हाम्रो जीवनबाट ख्रिस्टको काम हुनु चाहिँ ख्रिस्ट जस्तै हुनु हो। जुनसुकै अवस्थामा है, जस्तो सुकै परिस्थितिमा मानिसहरूको बिचमा हामी जाँदाखेरि ख्रिस्टलाई हाम्रो जीवनबाट प्रकट गर्नु, ख्रिस्टको काम चाहिँ हाम्रो जीवनबाट गर्नु चाहिँ महत्त्वपूर्ण छ। म चीनको नानजिङ सहरमा जाँदा एउटा म्युजियममा म गएको थिएँ। लगभग 3 लाखभन्दा बढी मानिसहरू त्यहाँ मारिएको थियो। जापान र चीनको युद्ध हुँदाखेरि एकै ठाउँमा बुढाबुढी सबलाई राखेर मारेको रहेछ। त्यो म्युजियममा चाहिँ जाने बित्तिकै भित्र मेन गेटबाट छिर्ने बित्तिकै एउटा मिसनरीको चाहिँ पुतला बनाएको रहेछ। अनि त्यो मिसनरीको पुतलासँगै उसले पढिरहेको बाइबल चाहिँ ओरिजिनल बाइबल, उसले पढेकै बाइबल चाहिँ त्यहाँनिर राखिएको रहेछ। अनि त्यसलाई चाहिँ सिसाले घेरेर एकदमै सुरक्षित गरिएको रहेछ। अनि त्यसपछि मैले मेरो साथीलाई सोधेँ, चीन भन्ने बित्तिकै हामीलाई चाहिँ सुसमाचारको निम्ति बन्द देश जस्तो लाग्थ्यो, नेपालमा त्यसरी नै हामी बुझेका थियौँ। अब त्यहाँ गइसकेपछि त्यो पब्लिक प्लेसमै किन यसरी मिसनरीको नाम राखियो त भन्ने कुराहरू मैले सोधेँ। अनि उहाँले भन्नुभयो, यो मिसनरीको नाम, यो मिसनरीको पुतला, यो पास्टर भनेर नाम पनि राखेको रहेछ त्यहाँनिर। अनि कहिले के के गर्यो भनेर चाहिँ सानो लेख पनि लेखेको रहेछ, बाइबल पनि राखेको रहेछ। किन? किनभने त्यहाँनिर उहाँले भन्नुभयो, जब यो घटना घट्यो थुप्रै मानिसहरूलाई चाहिँ जापानिज सरकारले चाहिँ चीन छोडेर जा भनेको थियो विदेशीहरूलाई, अनि थुप्रै गए पनि। तर चीनको मानिसहरू जुन अवस्थामा थिए त्यो घाउ, त्यो घाइते अवस्थामा मानिसहरूको सेवा गर्नलाई तत्पर भएको, मानिसहरूको बिचमा सेवा गर्नलाई आफ्नो ज्यानको जोखिम लगाएको अथवा त्यो आफ्नो जीवनलाई नै प्रवाह नगरिकन मानिसहरूको सेवा गरेको चाहिँ यी क्रिस्चियन मिसनरी पास्टरहरू, यी क्रिस्चियन मिसनरीहरू, उहाँहरूको सम्मान स्वरूप, उहाँले चीनको लागि गर्नुभएको योगदान स्वरूप हामीले चाहिँ यो पुतला बनाएर मेन गेटमा राखेका हौँ। र जहिले जहिले मानिसहरू यहाँ आउँछन् तहिले तहिले चाहिँ क्रिस्चियन मिसनरीले चीनको मानिसहरूलाई गरेको सेवाको सम्झना गर्न सक्नेछन्, केही सिक्नेछन् भन्ने कुराहरू देखाउनलाई, भावी पुस्ताहरूलाई बताउनलाई पनि यो राखिएको हो। तपाईँ हेर्दै हुनुहुन्छ ख्रिस्टको प्रेमले कहाँसम्म मानिसलाई डोर्याउँछ। आफ्नो जीवनलाई जुनसुकै अवस्थामा राखेर पनि ख्रिस्टको प्रेम मानिसहरूको बिचमा लैजानलाई उत्प्रेरित गर्छ। ख्रिस्ट जस्तै हुनु भनेको चाहिँ ती मिसनरी जस्तै कठिनभन्दा कठिन परिस्थितिहरूमा पनि ख्रिस्टको काम गर्नलाई पछि नहट्नु हो। आफ्नो ज्यानको जोखिम राखेर भए पनि ख्रिस्टको काम गर्नलाई पछि नहट्नु हो। त्यो हुनाले म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, प्रभु येशू जस्तै हुनु चाहिँ हाम्रो जीवनको उद्देश्य हो। तर यो भन्दै गर्दाखेरि म तपाईँहरूलाई यो यथार्थ पनि बुझेको चाहन्छु कि ख्रिस्ट जस्तै हुनको निम्ति तपाईँ र म चाहिँ आफ्नै शक्तिमा सक्दैन। एउटा मान्छेले भनेको थियो, सेक्सपियरको जस्तै कविता लेख्नको निम्ति सेक्सपियरको त्यो खुबी ऊभित्र आउनुपर्छ, होइन भने सेक्सपियरको जस्तै कविता कसैले लेख्न सक्दैन। सेक्सपियरले मात्र लेख्न सक्छ। तर सेक्सपियरको खुबी कुनै मानिसभित्र बस्यो भने त्यो मान्छेले पनि सेक्सपियरको जस्तै लेख्न सक्छ। त्यसैले येशू ख्रिस्ट जस्तै हामी कोही पनि हुन सक्दैनौँ। तर येशू ख्रिस्ट जस्तै हुनलाई ख्रिस्टको आत्मा तपाईँ र ममा बास गर्नुपर्छ। ख्रिस्टको आत्मा, ख्रिस्टकै आत्माले तपाईँ र ममा बास गर्यो भने हामी ख्रिस्ट जस्तै हुन सक्छौँ। अनि त्यही कुरो प्रभु येशू ख्रिस्टले भन्नुभएको छ, आफ्नो चेलाहरूलाई भन्नुभयो, तिमीहरू यस ठाउँबाट अहिले चाहिँ कतै नजाऊ, यहीँ बस, प्रार्थना गर। जब पवित्र आत्मा आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ। सामरियामा, यरूशलेममा र यस संसारको अन्त छेउसम्मै तिमीहरू चाहिँ मेरो साक्षी हुनेछौ।
म जस्तै भएर जिउन सक्ने हुनेछौँ। यस कारणले ख्रिस्टको आत्माले भरिनु चाहिँ ख्रिस्ट जस्तै जीवन जिउन सक्ने हुनको निम्ति महत्त्वपूर्ण छ। ख्रिस्टको जस्तै जीवन जिउन चाहना गऱ्यौँ तर पवित्र आत्माले भरिने इच्छा गरेनौँ भने हामी सक्दैनौँ। त्यो हुनाले हाम्रो प्रार्थना हुनुपर्छ, प्रभु तपाईँको आत्माले हामीलाई भर्नुहोस् ताकि हामी तपाईँको जस्तै जीवन जिउन सकौँ, तपाईँको जस्तै प्रेम मानिसहरूलाई गर्न सकौँ, तपाईँ साँचो परमेश्वरलाई हामी प्रकट गर्न सकौँ। तपाईँको आत्माले हामीमा काम गर्नुहोस् प्रभु। आउनुहोस् हामी प्रार्थना गरौँ। प्यारो प्रभु येशू, आज तपाईँ हामीसँग हुनुहुन्छ। तपाईँको आत्माले हामीलाई भर्नुहोस् र तपाईँको आत्माको भरिपुरीमा तपाईँ जस्तै भएर सेवा गर्नलाई, तपाईँ जस्तै भएर काम गर्नलाई, तपाईँ जस्तै भएर मानिसहरूको बिचमा साँचो परमेश्वर चिनाउनलाई हामी एक एकलाई सहायता गर्नुहोस्। हे पवित्र आत्मा परमेश्वर, हामी हरेकलाई भर्नुहोस् ताकि हाम्रो जीवनबाट हामी तपाईँ जस्तै जिउन सकौँ र मानिसहरूलाई तपाईँ साँचो परमेश्वर चिनाउन सकौँ। प्रभु हामीलाई अगुवाई गर्नुहोस्, प्रभु हामीलाई चलाउनुहोस् तपाईँको निम्ति, तपाईँको राज्य विस्तारको निम्ति, तपाईँको महिमाको निम्ति। धन्यवाद तपाईँलाई, सबै कुरोमा तपाईँ उचालिनुहोस् बिन्ती गर्छौँ येशू ख्रिस्टको नाम, आमेन। हस् त तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद आजको सेवामा सहभागी हुनुभएको निम्ति। हाम्रो सङ्गतिहरू बाल सङ्गति, जवान सङ्गति, दिदीबहिनी सङ्गति लगायत अरू सङ्गतिहरू चाहिँ तोकिएको समयमा हुन्छ। तपाईँहरू कहाँ लिङ्कहरू आइपुग्छ र त्यो लिङ्कहरू क्लिक गरेर तपाईँहरू त्यो सङ्गतिहरूमा सहभागी हुन सक्नुहुन्छ र सहभागी हुनुहोस् भनेर म उत्साह दिन चाहन्छु। यसरी नै हामी प्रभुमा वृद्धि हुने मौका, एउटा वातावरण पाउँछौँ र केही कुराहरू सिकेर हामी प्रभु जस्तै हुनलाई त्यसले हामीलाई सहायता पनि गर्छ। त्यो हुनाले यी सङ्गतिहरूमा तपाईँहरू सहभागी हुनुहोस् भन्ने उत्साह दिन चाहन्छु। यी परिस्थितिहरूमा दिन प्रतिदिन अप्ठ्यारो अवस्थाहरू छन्, कोरोनाहरू बढिरहेको छ, त्यो हुनाले आफू सुरक्षित हुने कोसिस गर्नुहोला र सक्दो यो कुराहरूबाट हामी छुटकारा पाउन सकौँ भनेर प्रार्थनामा पनि तपाईँहरूले सम्झिनुहोला। हाम्रो देश विश्वको निम्ति हामी प्रार्थना गरौँ। यो कोरोना महामारीबाट मानिसहरूले जीवन गुमाइरहेको छ, यो दुःखलाग्दो अवस्था छ, तर पनि प्रभुले यी सबै कुरालाई नियन्त्रण गर्न सकेको होस्, नियन्त्रण गर्नुभएको होस् र मानिसहरूलाई यी अवस्थाहरूबाट छुटकारा दिनुभएको होस्। यो हाम्रो प्रार्थना हुनुपर्छ। हस् त धन्यवाद सबैजनालाई फेरि पनि जय मसीह।
यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ, सुख चैनको पानी निर सदैव डोर्याउनेछ। मेरो यो तुच्छ प्राणलाई नयाँ तुल्याउनेछ। यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ, आफ्नै नाउँको कारण जहीँ गए तापनि धर्मको सुमार्गमा मलाई अगुवाई गर्नेछ। यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ, अमृतको छायामा मुख होस तयार पार्नुहुन्छ। त्यसले अभिषेक गरे कचौरा पोखिन्छ। यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। निश्चय भलाइ र कृपा जीवनभरि रहन्छ। यहोवेको स्वर्गधाममा सदैव बास गर्नेछ। यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन।